आज समय लिन्न। त्यसैले म के भन्छु भने अहिलेको यो चुनाव जुन परिवर्तन परिवर्तन परिवर्तनको कुराहरू सुन्दैछु, त्यो परिवर्तन भनेको के हो? 74 वर्षको केपी ओलीलाई हटाएर 73 वर्षको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु यो परिवर्तन यसलाई हामी मान्छौँ? मान्दैनौँ। प्रजातन्त्र ल्याउन रात दिन काम गर्ने शेरबहादुर देउपालाई जुन अभद्र, उहाँसँग अभद्र व्यवहार जुन गर्ने काम हो, के परिवर्तन थियो र? गणतन्त्र र प्रजातन्त्रको लागि मर्ने व्यक्तिहरूमाथि जुन प्रकारको दुर्व्यवहार भयो, उहाँहरूको सम्पत्ति जलाउने काम भयो, के त्यो संसारमा कुनै देशमा त्यस्तो सुन्नुभएको थियो? सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति र प्रधानमन्त्री कार्यालयहरू, महान्यायाधिवक्ताको कार्यालयहरू के केपी ओली र हाम्रो शेरबहादुर देउपाको पुर्खौली सम्पत्ति थियो र कि त्यसलाई जलाउने काम हामीले गर्यौँ? त्यसैले यसपालि तपाईँ पत्रकार मित्रहरू नडराउनुहोस्, जे सत्य तथ्य छ त्यसमा अगाडि बढ्नुहोस्। अहिले हामी सोध्नुहोस् त जनतालाई, फलानु पार्टीको नेता जुन अहिले परिवर्तन कुरा उठाइरहेको छ, त्यो नेताहरूको गुगल र अन्य एआईबाट उसको इतिहास खोज्नलाई भन्नुहोस् त। अहिले हामी नेपाली जनता वास्तवमा यसपालि भ्रममा परिरहेका छौँ। परिवर्तनको नाउँमा प्रजातन्त्र ल्याउने, देश बचाउने जुन शक्तिको विरोधमा जुन हामीले काम गरिरहेका छौँ, त्यो राम्रो कुरा होइन। जसले देश सुकै भन्नुहोस्, नेपाली काङ्ग्रेस र एमालेहरू एउटा राष्ट्रवादी शक्ति हो। आज काङ्ग्रेस र एमाले गठबन्धनदेखि विदेशी भनौँ देशी विदेशी प्रतिक्रियावादीहरू किन डराउनु परेको थियो भनेदेखि अब यो दुईटा शक्ति मिल्यो भने जुन षड्यन्त्र गर्न खोजिरहेको छ नेपालमा त्यो असम्भव हुन्छ। त्यस कारणले त्यो दशौं महिनादेखिको जुन षड्यन्त्र भइरहेको थियो त्यसको कारण आज देशको स्थिति यो आएको छ। भोलि परिवर्तनकारीहरूको जुन हामी कुरा गर्दैछौँ त्यसको हातमा यो शासन गयो भने देश रहन्छ कि रहँदैन? के देउपाजीमाथि हातपात गर्नु यो परिवर्तनकारीको विजय हो? ओलीलाई हेलिकप्टरबाट भगाउनु के उहाँहरूको विजय हो? सोध्नुहोस् त, तपाईँ कुनै नेतालाई चिन्नुहुन्छ? त हामी चिन्दैनौँ, हामी खालि परिवर्तन चाहन्छौँ। अहिले पनि धेरै ठाउँमा